नमस्ते टेस्टोले फ्यापुला जोजोलोपा स्याहारो सम्पूर्ण मित्रहरूलाई सेरा ब्लग 138 मा चाहिँ welcome छ, स्वागत छ। ल आज चाहिँ म फेरि चाउचाउ लिएर चाहिँ आएको छु, नुडल लिएर चाहिँ। र सधैँ अब यो रामेन र ऊ मात्र कति खानु भनेर चाहिँ, र आज चाहिँ अलिकति टाइम मिलाएर यो थुक्पा चाहिँ पकाएको छु, एकदम स्वादिष्ट भएको छ। अनि यसमा चाहिँ मिक्स मासुहरू यताउता आलु सालु यताउता सबै मिक्स मास गरेको छु। र यतातिर चाहिँ यो पकौडा मिठो लागेर चाहिँ अनि अलिकति पकौडा पनि ल्याएको छु साथमा। ल स्यालाउँछ। ल अब म चाहिँ ढिलो नगरिकन सुरु गरिहाल्नु पर्यो। सजिलो र छिटो मिठो चाहिँ वाइवाईहरू, राराहरू अनि त्यसै गरी कोरियन नुडलहरू चाहिँ छिटो मिठो। अनि चाउचाउ त यहाँ थाहा छँदैछ, अलिकति समय लागिहाल्छ, उसिनु पर्यो, त्यसपछि दुईदाई गर्नु पर्यो, फेरि रस एक्स्ट्रा बनाउनु पर्यो सुप होइन, त्यही भएर चाहिँ समय लाग्छ। अनि कोरियन चाउचाउहरू चाहिँ सट्टा अब रेडिमेड जस्तै त हो, पानी उम्लेपछि रट्टा हालेपछि सबै एकैछिन रेडी हुन्छ नि त। हो। अनि यो चाहिँ मैले त्यो डल्ले खोर्सानीको चटनी बनाएको थिएँ कि थोडा, बहुत पिरो छ, दामी। अलिकति जुसी भएछ, सुरुमा चाहिँ अलिक साँच होला, तातो छ ल, बाफ आइरहेछ। एकदम मिठो भएछ सुप त। यो चाउचाउको सुप त तपाईँको गाउँघरतिर लसुन ससुन अनि अलिकति खोर्सानी छ्यापी हालेर बनाएको यस्तो दामी सुप मिठो हुन्छ कि बाटो साइडमा होटेलतिर बेच्छ नि त थुक्पा, ओहो यस्तो टेस्टी हुने कि जस मैले बनाएको नि एकदम टेस्टी भएछ, त्यस्तै भएछ। लसुन मजाले झानेपछि एकदम टेस्ट आउने है। त्यही माथि अब यो पिरो चटनी हालेपछि त झन् झकास मिठो, एकदम टेस्टी।
विशेष गरी यो थुक्पा चाहिँ अझ जाडोको मौसममा चाहिँ बढी चाहिँ रुचाउँछ नि त, एकदम टेस्टी हुन्छ। किनभने चिसो मौसम भएर अब सुप खाँदाखेरि त एकदम स्वादिष्ट हुने भयो नि। पिरो पर्छ नै अलिकति, ओठ पनि हल्का पोल्यो। यसले खरबुजाले पिरो पनि काट्ने, प्यास पनि मेट्ने, अनि भोक पनि मेट्ने। यसले धेरै काम गर्ने। यसमा त्यो अचार त्यहाँ हालिदिएको, यहाँ पिरो भयो। नेपालबाट ल्याएको सुकुटीको चाहिँ सुप बनाएको एकदम दामी भएछ। यो आलु चप चाहिँ खाइरहने भनेपछि फेरि खानु मन लाग्ने कि, त्यही भएर आज फेरि चुस्स बनाएको। मिठो भएन, अस्ति पनि बनाएको थियो, मिठो भयो कि यो। अलिकति पिरोले गर्दाखेरि झन् अझ टेस्टी भयो कि। ओठै रातो भइसकेछ पिरोले।
त्यो धेरै थियो, सबै रिताएर। यो चाहिँ अलिकति सकेन। पकौडा चाहिँ यो खरबुजा चाहिँ सिधाले खानु पऱ्यो कि, किन अलिक पिरो पनि भयो। जस यो खाना अनुसारको चाहिँ नाम ठिकै रहेछ, मान्छेले जानेरै वाटरमेलोनै भन्छ नि त, किनभने अब यो पानी पानी हुन्छ, त्यही भएर चाहिँ नामै त्यही राखिदिएको छ। अब इङ्ग्लिसमा वाटरमेलोन भइहाल्यो, मेलुन, अनि जर्मनीमा चाहिँ यहाँ डोचमा चाहिँ वासरमेलोन भन्छ। ल सबै सिधायो। यो पकौडा चाहिँ अलिकति थोरै छ, यो पिरो पनि राख्छौँ, किनभने यो त एकदम त्यो डल्ले खोर्सानीको चाहिँ पिरो बनाएको हो कि, त्यसलाई चाहिँ कुटेर लसुन ससुन हालेर चाहिँ पिरोको चटनी बनाएको, एकदम सुपर दामी हुन्छ। त्यही भएर चाहिँ अलिक जतन गरेर खानु पर्यो, किनभने सबै खानु पनि सकिँदैन, राख्नै परियो, फाल्ने कुरो भएन क्या खानेकुरा, त्यही भएर चाहिँ टक्क राख्नु पर्यो। अनि यो भरे अलिकति अब पेट कम भएपछि चाहिँ अनि फेरि पकौडासँग चोबेर खाने हो। ल एकदम मिठो भयो, टेस्टी भयो। र यहाँहरू धेरैजनाले चाहिँ माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई चाहिँ मुरी मुरी धन्यवाद। र जति पनि नयाँ मित्रहरू शेर्पा ब्लग 138 हेर्दै हुनुहुन्छ भनेदेखि कृपया भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गरिदिनुहोस् र लाइक गरिदिनुहोस्, अनि त्यसै गरी मिठो मिठो कमेन्टहरू छोडिदिनुहोस्। र आजलाई चाहिँ फेरि यहाँहरूमाझ म बिदा हुन चाहेँ, फेरि नेक्स्ट भिडियोमा चाहिँ यहाँहरूमाझ उपस्थित हुनेछौँ। र अहिले चाहिँ यहाँहरू सम्पूर्णलाई चाहिँ बाई बाई भन्न चाहन्छु। बाई बाई अनि सेल्युट यहाँहरू सम्पूर्णलाई।